कार्यक्रम जनआवाजमा आज हामीले नेत्र विक्रम चन्द विप्लव नेकपा विदेश विभागका संयोजक युवा नेता प्रदीप मिलन राणा कमरेड प्रज्वललाई टेलिफोन सम्पर्क गरी जनआवाजमा छलफल गर्ने जमर्को गरेका छौँ। अहिले हाम्रो सम्पर्कमा कमरेड प्रज्वल आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्दछु। प्रज्वलजी नमस्कार।
नमस्कार हजुरको यो जनआवाज टेलिभिजनलाई र सम्पूर्ण परिवारजनलाई मेरो तर्फबाट न्यानो अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु मोहनजी।
आज प्रज्वलजीलाई विदेशबाट भए पनि मैले सम्पर्क गर्न पाएँ। हाम्रो कार्यक्रम जनआवाजमा एउटा निम्तो मैले गरेको थिएँ। आज मेरो मनको भाका पुरा। प्रज्वलजी, के छ विदेशतिरको अपडेट?
पक्कै पनि मोहनजी, अहिलेको परिस्थिति अनुसार हजुरले क्वेसन गर्नुभयो, यसको लागि म जवाफ दिन गइरहेको छु। अहिलेको परिस्थिति अनुसार हाम्रो नेपालको जुन परिस्थिति र विडम्बना आइरहेको छ, यसको बावजुद हामीले अहिले सङ्गठन विस्तार गर्ने क्रममा हाम्रो पार्टी र सिङ्गो पार्टी अहिले सङ्गठन विस्तार गर्ने क्रममा लागेको हुनाले र वैदेशिक विभाग प्रमुखको इन्चार्जको रूपमा मलाई यो भारतको उसमा विभिन्न ठाउँमा चाहिँ सङ्गठन विस्तार गर्नुपर्छ, यहाँको भाइचारा सङ्गठनलाई चाहिँ पहिले हाम्रो सङ्गठन बलियो निर्माण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको सर्कुलर अनुसार म अहिले यहाँ करिब करिब यहाँ आएको, इन्डियामा आएको करिब करिब 15 दिन पुग्न लाग्यो। म चाहिँ अहिले प्रत्येक सहरहरूमा चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा छु। भर्खरै मात्रै हिजो हामीले 65 जनाको एउटा सङ्गठन निर्माण गऱ्यौँ हामीले यो गोवा भन्ने ठाउँमा। त्यस लगत्तै हामी बेङ्गलोर गयौँ र अब केही दिनपछि हामी दिल्ली जाँदैछौँ। यो गर्ने क्रम हाम्रो जारी नै छ। अहिले अपडेट भन्नुपर्दा अहिले 6 ठाउँमा हामीले चाहिँ सङ्गठन विस्तार गरिरहेका छौँ, राम्रो भइरहेको छ।
हजुर
अहिले जति हामीले अपेक्षा गरेका थियौँ त्योभन्दा हामीले बढी पाएका छौँ। यहाँको जनमास र यहाँको भाइचारा सङ्गठनलाई हामीले विस्तार गर्ने क्रममा र हाम्रो सङ्गठन बलियो बनाउँदै गएका छौँ मोहनजी।
हजुर, तपाईँ हिजोको विद्यार्थी सङ्गठन नेकपाका अध्यक्ष भएर आज देश तथा विदेशमा विप्लवसम्म विशेष गरी युवाहरूलाई फोकस गरिरहनु भएको छ, यसको उद्देश्य चाहिँ के छ?
पक्कै पनि मोहनजी, मैले चाहिँ विगत केही वर्षदेखि मैले विद्यार्थी राजनीतिमा मैले एउटा समाजको लागि, एउटा देशको लागि भनेर मैले सधैँ अग्रगमनको लागि र ती चाहिँ देश र भ्रष्टाचारका निमित्त मैले चाहिँ कलम उठाइराखेँ र त्यस क्रममा पनि मैले चाहिँ विद्यार्थी राजनीति गर्दै मैले यहाँसम्म आउँदाखेरि देश विदेश क्रममा अहिले चाहिँ मेरो पार्टीको सर्कुलर अनुसार, पार्टीले दिएको जिम्मा अनुसार मैले अन the स्पोटमा मैले चाहिँ विदेश विभाग प्रमुख भइसकेपछि म पहिलो रूपमा चाहिँ म इन्डिया आउँदाखेरि यहाँको प्रत्येक सहरहरूमा यहाँका प्रत्येक नेपाली दाजुभाइहरूसँग भलाकुसारी गर्ने समय अनुकूलता मिलेको छ। पक्कै पनि हाम्रो सङ्गठनले एउटा जुझारु युवा यहाँको सङ्गठन विस्तार गर्नेछ र पार्टीको सर्कुलर अनुसार एउटा हुप जारी भइसकेपछि पक्कै पनि नेपाल गएर नेपालको चाहिँ आफ्नै भूमिलाई सुधार गर्ने र आफ्नै मौलिक क्रान्ति चाहिँ सफल बनाउने तयारीमा छौँ। त्यो तयारी अनुसारको रूपमा मेरो एउटा ठुलो कार्यभार दिएको छ, त्यो कार्यभार मैले सम्हालेको छु र सफल बनाउने छु। तपाईँ हामी सबै सफल बनाउँछौँ, यसमा सबैको सहयोग हुनेछ मोहनजी।
फेरि प्रज्वलजी, तपाईँलाई अर्को प्रश्न राखेँ। यति बेला सरकारले तपाईँलाई दमन गरिरहेको छ, यस विषयमा म तपाईँलाई हल्का जानकारी गराउन चाहन्छु। तपाईँहरू राजनीतिक बहसमा किन जानु हुँदैन? राज्यले नचाहेर हो कि तपाईँहरूले नचाहेर हो?
एकदमै मोहनजी, जुन एउटा सरकारले अहिलेको जुन गठबन्धनको सरकार, दुई तिहाईको सरकार, एउटा नाममा मात्र लिपिबद्ध भएको सरकारले हाम्रो सिङ्गो पार्टीको महासचिव कमरेड विप्लवलाई एउटा चिठी काटे बमोजिमको एउटा उल्लङ्घ तरिकाको वार्तालाई उल्लङ्घ गर्ने तरिकाको एउटा जुन हास्यात्मक तरिकाको जुन वार्ताको रिपोर्ट आएको छ, जुन बाहिर आएको छ, एउटा औपचारिक रूपमा नभएर एउटा अनौपचारिक रूपमा वार्ताको विश्लेषणमा टिका लगाएर, वार्ताको चाहिँ विश्लेषणको टिका लगाएर हाम्रो महासचिव कमरेडलाई एरेस्ट गर्ने कुरा, हाम्रो चाहिँ पार्टी सङ्गठनलाई एरेस्ट गर्ने कुरा, हरेक कुरामा चाहिँ वार्ताको नौटङ्की गरेर यो सरकारले हाम्रो पार्टीलाई आरोपित लगाउने र हाम्रो पार्टीलाई एउटा नष्ट गर्ने रूपमा यो सरकार लागिरहेको छ र यसका विरुद्धमा नेपाली जनताले बुझिसकेका छन्। नेपाली जनतालाई हामीले जगदार बनाएका छौँ र यो वार्ता नभएर हामीलाई एरेस्ट गर्ने र नेपाली जनतालाई घुँडामुनि राखेर आफ्नो शासन चलाउने प्रवृत्ति बाहेक यो वार्ताको औचित्य नै छैन। हामीले यो वार्ता हुँदै हुँदैन। यदि वार्ता नै गर्नुपर्ने हामी तयारै छौँ। हामी विध्वंसमा जान चाहन्नौँ, हामी हिजोको युद्ध गर्न चाहँदैनौँ। हामीले पहिले नै भनिरहेका छौँ, हामीले प्रष्ट नेपाली जनताको अधिकार चाहियो भनेका छौँ। यसका बावजुद सरकारले वार्ताको नौटङ्की गरेर हाम्रा कार्यकर्ता थुप्रै तपाईँहरूले देखिसक्नु भएको छ, मिडियाकर्मीहरू तपाईँहरूले देखिसक्नु भएको छ। आज देश एकदमै भड्किलो अवस्थामा गइरहेको छ। राम्रोसँग युवाहरूले पढ्न लेख्न पाइरहेका छैनन्, राम्रोसँग युवाहरूले आफ्नो देशमा रोजगारी गर्न पाइरहेका छैनन्। तपाईँ हेर्नुहुन्छ भने प्रत्येक तपाईँको चाहिँ खाडी मुलुकमा युवाहरूले चाहिँ पसिना बगाइरहेको अवस्था छ। त्यसो भएको हुनाले वार्ता हामी विरोधी होइन, वार्तामा हामी चाहिँ सक्षम छौँ, तर यो दुई तिहाई सरकारले वार्ता गर्न चाहिरहेको छैन। वार्ताको नियममा चाहिँ हाम्रो पार्टीलाई बन्देज गराएर कोठाभित्र हुलेर चाहिँ एउटा हुकुमी शासन चलाउन गइरहेको छ। यो एकचोटि हामी पर्दाफास गर्नेछौँ। यो पर्दाफास गर्नुको निमित्त हामी अगाडि पञ्चायर टाउकोमा कफन बाँधेर हातमा कलम लिएर हामी युवाहरू यसरी बढिरहेका छौँ। र यो महान युद्धमा तपाईँ लगायत तपाईँ सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्ण नेपाली युवाहरू एकजुट हुन आवश्यक छ। मेरो अपिल यहाँ छ मोहनजी।
धेरै धेरै धन्यवाद। साँच्चीकै राज्यले नै तपाईँहरूमाथि दमन र शासक अराजकता गरेको भन्न चाहनुहुन्छ?
हजुर, एकदमै हामीलाई एकदमै दमन गरिरहेको छ। हामीले जुन आवाज उठाइरहेका छौँ आज त्यो आवाजलाई बन्द गर्ने काम यो सरकारले गरिरहेको छ। जुन दुई तिहाईको सरकार हो, कम्युनिस्टको सरकार हो, यो सरकारलाई हामीले समर्थन गर्दाखेरि पनि आज यो सरकार अत्याचार भइरहेको अवस्था छ। आज जहाँ तहीँ हाम्रो कार्यकर्तालाई छेप्ने र हाम्रा कार्यकर्तालाई चाहिँ एरेस्ट गर्ने र हाम्रा कार्यकर्तालाई घोडादेखि घोडामुनि गोली हान्ने समेतका आदेशहरू गृह मन्त्रालयको चाहिँ आदेश आइसकेको हुनाले हाम्रा कार्यकर्ताहरू तैनात रूपमा छन्। हाम्रा कार्यकर्ताहरू जति दुश्मनले हामीले अट्याक गर्न खोज्छ त्यसको प्रतिफल, त्यसको रक्षात्मक गर्नको लागि हाम्रो सङ्गठन अहिले सङ्गठन निर्माणको रूपमा एउटा सुरक्षात्मक रूपमाको रूपमा हामीले विकास क्रम गराउँदैछौँ र यो विकास क्रम अगाडि बढ्दैछ। हाम्रो सुदृढीकरण हुँदैछ, हाम्रो फौजी दस्ता पनि निर्माण हुँदैछ। यसको हुनाले हामी चाहेको होइन, हाम्रो विरुद्धमा आएकालाई हामीले छोड्दैनौँ। कुरा यति नै हो र नेपाली जनताको जुन अधिकार छ हामी त्यो दिलाएर छोड्छौँ। मोहनजी,
एकदमै धन्यवाद। हिजोको दिनमा जनताले पक्कै देश निर्माणको लागि बलिदान दिएकै हुन्, तपाईँलाई पनि थाहा छ प्रज्वलजी। के छ तपाईँहरूको अपेक्षा, तपाईँहरूको आशा, जनताले तपाईँहरूलाई साथ दिनु त यस विषयमा हाम्रो कार्यक्रम जनआवाजमा भनिदिनुहोस्।
एकदमै यो महत्त्वपूर्ण क्वेसन मोहनजीले राख्नुभयो, यसको लागि म फेरि आभार प्रकट छु। हजुरलाई यो प्रश्न राख्नुभएको म धन्यवाद प्रकट गर्न चाहन्छु। जुन अहिलेको परिस्थिति अनुसार जुन विगतको र अहिलेको प्रश्न ल्याउनु भएको छ, विगतमा एउटा 240 वर्ष राजतन्त्र अन्त्य गर्नको लागि एउटा विध्वंसकारी युद्ध गर्नको आवश्यकता थियो र त्यतिखेरको चिनको माओसेतुङको र लेनिनको रुसको युद्ध सहरदेखि गाउँ र गाउँदेखि सहर घेर्ने केन्द्रित रूपमा रहेर एउटा सशस्त्र जनयुद्धको रूपमा थालनी भएको थियो। त्यो थालनी सफल पनि भयो र गद्दार केही कमरेडहरूले गर्दा आज त्यो युद्धलाई एकदमै त्यसको प्रतिरूप फल केही पनि नमिलेको हुनाले एउटा आफ्नो स्वार्थको निमित्त नेताहरू आफ्नो लागि भएको हुनाले त्यो तहस नहस भएको अवस्था छ। र अहिलेको परिस्थिति हेर्नुहुन्छ भने त्योभन्दा पनि डबल, त्योभन्दा पनि दोब्बर, दुई गुणा चौगुना हाम्रो पार्टी बलियो छ। हाम्रा युवाहरू, म विशेष गरेर युवाहरूलाई जोड दिन चाहन्छु, किनकि प्रत्येक विदेशमा अहिले लहराइरहेका युवाहरू र स्वदेशमा लहराइरहेका युवाहरू हाम्रो पार्टी एकमात्र नेपाल कम्युनिस्ट पार्टीलाई अब जीवनदान दिनुपर्छ। अब नेपाल बचाउने भनेको नेत्र विक्रम चन्द नेपाल कम्युनिस्ट पार्टीले मात्रै हो भनेर युवाहरू जुटिसक्नु भएको छ। तपाईँले हिजो मात्रै देख्नुभयो, मलेसियामा त्यस्तो भइरहेको छ, कोरिया, दक्षिण, जापान, अफ्रिका लगायतका धेरै देशहरूबाट युवाहरूको आवाज आइरहेको छ कि अबको निर्विकल्प विकल्प भनेको नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द पार्टी मात्रै हो भनेर जुन हिजोको युद्ध सोच्नुहुन्छ त्योभन्दा पनि चौगुना हाम्रो युवाहरू छन्। म एकदमै यसभित्र हाम्रो पार्टी पनि गौरवपूर्ण छ र एकपटक हामीले जुन एउटा आधी बेहेरी ल्याउन गइरहेका छौँ त्यो आधी बेहेरी अवश्य हामी ल्याउनेछौँ र नेपाललाई उथल पुथल बनाउनेछौँ र नेपाली जनताले चाहेको जनअधिकार हामी दिलाएर छोड्नेछौँ। हिजोको भन्दा अहिले हाम्रो चौगुना कार्यकर्ताहरू छन्। हजुरहरू ढुक्क भए हुन्छ। यो मिडिया कर्म मार्फत म यो जनआवाज मार्फत हजुरको यो प्रिय कार्यक्रम जनआवाज मार्फत मैले हजुरलाई जानकारी गराउन चाहन्छु। हिजोको भन्दा दोब्बर हाम्रो कार्यकर्ता हामीसँग छ, हामी बलियो छौँ, किनकि हिजोको हाम्रो एउटा युद्धको दस्ता हामीसँगै छ। मोहनजी,
एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई। हिजोको दिनमा जो प्रचण्डजी हुनुहुन्थ्यो, आज 17,000 जो हाम्रा गरिबीका रेखामुनिमा रहेका जो कि सरकारको निम्ति पक्कै पनि नेपालको निम्ति नेपाल निर्माण गर्नुपर्छ भनेर बलिदान त्याग्नुभयो र आज निम्ति हामी सार्वभौम सत्ताको लागि हामी निम्ति लड्छौँ भन्दै गर्दा आज उहाँ एउटा सिंहदरबारमा बस्नु भएको छ। त्यस्तै तपाईँलाई पनि कसैको बाहिरी राज्यको विदेशीले कतै चलाउन खोजेको त छैन, यसमा के छ?
यसमा अहिले देशी विदेशी प्रक्रियाहरू अवश्य नै हाम्रो एउटा भूपरिवेशित राष्ट्र एउटा मुलुक भएको हुनाले दक्षिण र एसियाबाट, दक्षिण र उत्तरबाट हामीलाई जुन प्रकारको एउटा आउने कुरा भइराखेको छ, यस प्रत्ययमा हामीले जुन हाम्रो छिमेकी राष्ट्र हिजोदेखि नै हामीलाई चाहिँ अपेक्षा गर्दै आएको थियो र हिजोदेखि नै हामीले दबाब पुग्न राखिरहेको अवस्था छ। त्यसै गरी हाम्रो मित्र राष्ट्र चिनले पनि हामीलाई चाहिँ साथ समर्थन सपोर्ट गरिरहेको अवस्था छ। यसमा देशी विदेशी प्रतिक्रिया भन्दा पनि हामीले आफ्नो देशको मौलिक राष्ट्रियता अनुसारको क्रान्ति गर्नुपर्छ, मौलिक क्रान्तिबाट जानुपर्छ, यहाँको अहिलेको परिस्थिति अनुसारको हामीले क्रान्ति गर्नुपर्छ। हिजोको 52 सालको जनआन्दोलन र 62-63 को जनआन्दोलन र 2052 को सशस्त्र जनयुद्ध जस्तो नभएर अहिलेको 21औं शताब्दीको गर्न खोजिरहेको हामीले एकीकृत जनक्रान्तिको मोडल ल्याएका छौँ। त्यो मोडल अनुसार हामीले गर्न गइरहेका छौँ। जुन यसमा देशी विदेशी शक्तिहरूको हामीलाई भाइचारा सङ्गठन निर्माण छ। यसमा हामीले मैले हजुरलाई भनिसकेँ, म पनि एउटा विभाग इन्चार्ज भएको हुनाले म यहाँको युवाहरूलाई सङ्गठन र यहाँका युवाहरूको भलाकुसारी गर्नेदेखि लिएर हाम्रो सङ्गठन विस्तार गर्ने क्रममा आएको छु। यस्तै हाम्रो थुप्रै महान कमरेडहरू योभन्दा पनि विदेशमा गइराख्नु भएको छ, त्यहाँको पार्टीसँग बस्नु भएको छ, त्यहाँको सबै कुराहरू भौगोलिक, आर्थिक, नैतिक, सामाजिक हरेक कुरामा चाहिँ पार्टीले विशेष ब्युरो इन्चार्ज खटाएको छ। हामीलाई अवश्य नै बाहिर देशबाट हाम्रो कम्युनिस्ट भाइचाराहरूले हामीलाई सपोर्ट गर्नु भएको छ। यस विषयमा विशेष गरेर म हजुरलाई जानकारी गराउन चाहन्छु। देशी विदेशी मात्रै नभएर जुन हिजो हजुरले भन्नु प्रचण्डको कुरा ल्याउनु भयो, प्रचण्ड एउटा हिजो एउटा त्यही स्थितिमा पुगेका प्रचण्ड हुन् जुन आज त्यो ठाउँमा पुग्ने हाम्रै जस्ता पार्टीले उहाँलाई पुर्याएको हो र उहाँले नभन्दा पनि हुन्छ। र जुन विप्लवजीको कुरा छ प्रचण्ड जस्तै हुनुहुन्छ कि भनेर, विप्लव त्यस्तो हुन्न। उहाँको निजी र उहाँको हरेक कुराहरू हजुरले देख्नुहुन्छ। हिजो उहाँलाई आवश्यकता पर्दा पनि उहाँलाई पद मुक्त गरेर पनि उहाँले चाहिँ यो क्रान्तिमा आउनुभएको हो। उहाँलाई पनि अपर्च्युनिटी आएको हो, तर त्यो अपर्च्युनिटीलाई उहाँले बाइपास गरेर अन the स्पोटमा उहाँले चाहिँ रेभोल्युसनको बाटो लिएर आउनु भएको हो। उहाँले चाहिँ नेपाली क्रान्ति पुरा भएको छैन, उहाँले धोकाबाज गर्नुभयो र गद्दार नालायक र धोकाबाज गरेको कारणले यो क्रान्तिलाई हामी सफल बनाउनुपर्छ भनेर उहाँ चाहिँ विद्रोह गरेर आएको नेता हो। त्यसो भएको हुनाले हाम्रो हरेक सङ्गठन, हरेक हाम्रो सङ्गठनका कमरेडहरूमा हाम्रो निस्वार्थ रूपमा नेपाल देश परिवर्तन गर्नको लागि हामी चाहिँ यो महान एकीकृत जनक्रान्तिमा छौँ। हामी चाहिँ यसमा कुनै दुईमत छैन, हामी सफल भएर छोड्छौँ मोहनजी।
यसमा 2-3 साता अघि मात्रै एनसेलको टावरमा बम पड्काउनु भयो, साधारण मान्छे मार्यो। यसको जिम्मा कसले लिन्छ? सरकारले लिन्छ कि विप्लवले लिन्छ? यसमा के छ तपाईँको मत?
होइन, यसमा त हामीले खुलेआम रूपमा भनेका छौँ। हाम्रो महासचिव कमरेड विप्लवले विज्ञप्ति नै जारी गरेर भन्नुभएको छ। यसमा हामीले जुन हाम्रो गल्ती कमजोरी भयो, केही प्राविधिक समस्याले गर्दा त्यहाँ चाहिँ हाम्रो अट्याक हुन पुग्यो, त्यसको लागि क्षतिपूर्ण र हार्दिक श्रद्धाञ्जली वक्तव्यसहित हामीले नेपाल बन्द आह्वान पनि गऱ्यौँ र हाम्रो पार्टीले बन्द आह्वान पनि गर्यो। कमरेड महासचिवले विज्ञप्ति समेत निकाल्नुभयो। यसको जिम्मेवारी लिने भनेको यो नालायक सरकारले लिनुपर्छ, यो दुई तिहाईको सरकारले लिनुपर्छ, केपी प्रचण्डले लिनुपर्छ, केपी प्रचण्ड बादल कम्पनीले लिनुपर्छ। हामीले प्रश्न भनेका छौँ। जुन हामीले एनसेलको टावर देशैभरि 75 अर्ब करब जुन अर्ब एनसेलले नेपाललाई ठगिरहेको छ, जुन सरकारले बोल्न सकिरहेको छैन, त्यत्रो त्यत्रो अर्ब ठगी गर्ने एउटा दलाल कम्पनीको टावरमा हामीले अट्याक गऱ्यौँ। त्यो अट्याक गर्दाखेरि त्यसका बावजुद अवश्य नै जहाँ क्रान्ति हुन्छ त्यहाँ ध्वस्त हुन्छ, जहाँ जुन निर्माण हुन्छ क्रान्तिको नियम नै हुन्छ, पुरानोलाई ध्वंस गरेर नयाँ निर्माण गर्ने कुरा हुन्छ। त्यसमा केही कमरेडहरू प्राविधिक समस्या भएको हुनाले त्यसमा हामीले सर्वसाधारणको ज्यान गएको छैन। हाम्रा केही कमरेडहरू पनि त्यहाँ चाहिँ पर्नुभएको छ र सर्वसाधारण जुन मर्नुभएको छ त्यसको लागि हाम्रो कमरेड महासचिवले वक्तव्य जारी गरेर उहाँले भन्नुभएको छ स्पष्ट रूपमा हाम्रो पार्टीले जुन आह्वान गरेको थियो त्यो आह्वानको क्रममा सर्वसाधारण जनता यसको लागि निशब्द छौँ भनेर हाम्रो पार्टीले बकाइदाको रूपमा हार्दिक श्रद्धाञ्जली दिएको छ। र यसको जवाबदारी, यसको जिम्मेवार यो सरकारले लिनुपर्छ, किनकि यो सरकारले यत्रो अर्ब रकम भ्रष्टाचार गर्दा सरकार नबोल्दाखेरि हाम्रो पार्टीले अट्याक गर्यो। यो अट्याकको सम्पूर्ण जिम्मेवारी यो सरकारले लिनुपर्छ र हाम्रो पार्टीले मात्रै सर्वसाधारणहरू त्यहाँ पर्नुभएको हुनाले सर्वसाधारणलाई हार्दिक श्रद्धाञ्जली र उहाँहरूलाई धैर्य धारणा गर्ने र शोक शक्तिमा बदल्ने हामीले धारणा दिएका छौँ, हामीले स्वीकार गरेका छौँ। र योभन्दा अझै हामी चाहिँ योभन्दा अझै फरक तरिकाको चाहिँ हामी एउटा क्रान्तिमा जाने नै छौँ। त्यसको लागि सम्पूर्ण युवा तयार हुनको लागि म यो जनआवाज मार्फत जानकारी गर्न चाहन्छु मोहनजी।
पक्कै पनि प्रज्वलजी, तपाईँहरूले जो एउटा निर्णय गर्नुभएको छ, जो एउटा वैज्ञानिक समाजवादीको कुरा गरिरहँदा कमरेड नेत्र विक्रम चन्दले आज अर्को एउटा सार्वभौम सत्ता, एउटा स्वाभिमानी नेपालीले हामी नेपाली नै हौँ भनेर बाँच्न पाउनुपर्छ र स्वतन्त्र हामी हिँडडुल गर्न पाउनुपर्छ, हाम्रा हरेक मौलिक अधिकारहरू हामीले पाउनुपर्छ। देशमा भ्रष्टाचारले सीमा नाग्यो र देशमा भ्रष्टाचार निर्मूल पार्नुपर्छ र नेपालमा मिचिएका सीमाहरू फिर्ता गर्नुपर्छ भन्दै आवाज उठाउँदै गर्दा तपाईँहरूले धेरै राम्रो काम गरिरहनु भएको छ। र अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। कार्यक्रम जनआवाजमा फेरि पनि हामीलाई देश विदेशबाट हेर्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ प्रज्वलजी?
एकदमै हामीले जुन सीमाको कुरा ल्याउनु भयो मोहनजी, यहाँलाई धेरै आभार प्रकटसहित धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। जुन हामीले पूर्वको टिस्टादेखि पश्चिम काँकड भित्तासम्मको जुन हाम्रो केही अर्ब वर्ग किलोमिटर थियो, अहिले त्यसको टुक्रा टुक्रा बनाएर एकदमै एउटा नेपाल देशलाई बेची खाने भाँडोको रूपमा केही कथित दलालहरूले त्यस्तो बनाइरहेका छन्। त्यसका विरुद्धमा हामीले हाम्रो सङ्गठन, हाम्रो नेपाल कम्युनिस्ट पार्टी विप्लव नेपाल सङ्गठनले प्रत्यक्ष रूपमा तपाईँको 32 किलोमिटर तार लगाइएको छ। त्यो 32 किलोमिटर तार यही सरकारको निर्देशनमा त्यसका भोलिपल्ट तार फ्याँकिएको छ। हामीले प्रत्यक्ष रूपमा जुन पर्खाल लगाउने कुरा छ, जुन हामीले घेराबाद गरिरहेका छौँ, त्यो घेराबादको रूपमा हामीले आवाज लिएर हामीले कफान बाँकेर जाँदा त्यसको भोलिपल्ट चाहिँ त्यो के भन्छ, त्यसको भोलिपल्ट तपाईँको तार हटाइएको छ। यस्ता हामीले जुन राष्ट्र निर्माणको लागि, हामी देश बचाउको निमित्त हामीले घेरबार गरिरहेका छौँ, त्यसमा अट्याक भइरहेको छ। जुन हामीले बलात्कारको विरुद्धमा बोलिरहेका छौँ, यथार्थलाई फाँसी दिनु पर्यो भनेर त्यहाँ हामीलाई अट्याक भइरहेको छ। जुन अर्बौँ अर्बौँको एनसेलमा टावर ध्वस्त बनाउँदा त्यहाँ हामीलाई अट्याक गरिरहेको छ। हामीले त राष्ट्र जोगाउनको निम्ति गरिएको आन्दोलन हो, हामीले त नेपाल देश स्वतन्त्र बन्नको लागि गरिएको हो, हामीले यो कुनैको चाहिँ दासप्रथा बनेको भनेको होइन। त्यसो भएको हुनाले अबको हाम्रो मिसन भनेको, अबको नेपाल कम्युनिस्ट पार्टीले लिएको योजना भनेको केही समयभित्र हाम्रो सङ्गठन विस्तार हुने क्रम जारी छ, सुदृढीकरण हुँदैछ। यसको लागि देश विदेशबाट हामीले चाहिँ एकजुट हुन आवश्यकता छ। देश विदेशमा छरेर रहनुभएका तपाईँ सम्पूर्ण तमाम नेपाली युवाहरूलाई म एक मुष्टको साथ भन्न चाहन्छु, हाम्रो नेपाल कम्युनिस्ट पार्टीले अबको केही समयसँगै एउटा यस्तो आँधी बेहेरी ल्याउँदैछ। त्यो आँधी बेहेरी तपाईँ जुन ठाउँमा भए पनि आर्थिक, नैतिक, भौतिक, सामाजिक हरेक कुरामा साथ सपोर्ट दिनुहोला। अवश्य हामीले जुन एकीकरण जनक्रान्ति भनेका छौँ, त्यो एकीकृत जनक्रान्ति हामी सफल बनाउनेछौँ। यसमा तपाईँहरूको एकमुष्ट रूपमा हातमा हात काँधमा काँध मिलाएर हामीलाई सपोर्ट दिनुहुनेछ। र अहिले जुन एउटा पार्टीको भ्यू र यो सङ्गठनको भाइचारा सङ्गठनको विस्तार गर्ने क्रममा यहाँ आउँदा हजुरले टेलिफोन मार्फत केही कुराहरू राख्ने मौका दिनुभयो। यहाँको टेलिभिजन लगायत यहाँलाई लगायत सम्पूर्णलाई म एकजुट हुन र नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध हुनको लागि म अपिल गर्न चाहन्छु मोहनजी।
धन्यवाद, आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम जनआवाजमा तपाईँसँग कल गर्ने एउटा अवसर मिल्यो। म धेरै अत्यन्तै खुसी छु। विशेष गरेर कार्यक्रम जनआवाज हेरेर सुनेर साथ दिनुहुने देश विदेशमा तमाम युवाहरूले पक्कै पनि हेर्नुभएकै छ होला। विप्लवका एजेन्डाहरू भावी दिनका यस्ता छन् र प्रज्वल सरले यहाँ विदेशमा भएर पनि तपाईँहरूकै सङ्गठनको लागि, हाम्रै अधिकारको लागि, हाम्रै मौलिक हकको सुनिश्चित गर्नको लागि उहाँले धेरै एजेन्डाहरू उठाउनु भएको छ। पक्कै पनि उहाँलाई साथ दिनुपर्छ भन्दै आजको कार्यक्रम जनआवाजबाट म कार्यक्रम सञ्चालक मोहन राउत बिदा हुन चाहन्छु र प्रज्वल सरलाई पनि बिदा दिन चाहन्छु। नमस्कार, फेरि भेटौँला सर।
हवस्, नमस्कार, अभिवादन मोहनजी।